नमस्कार, म रमेश खनालको साथमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू देखिरहनु भएको छ हामी महाविद्यालय परिसरभित्र छौँ र यसमा धेरै दिन अघिदेखि भइरहेको पाण्डुलिपि विषयमा आज हामी तपाईँहरूसँग आउनुभएका मुख्य अतिथि श्री रुद्र पौडेल सर एवं सान्डुप सर हुनुहुन्छ हाम्रो पासमा र उहाँहरूले संस्कृत विषयमा भविष्यमा के के गर्नुहुन्छ र उहाँले संस्कृतको विद्यार्थीहरूलाई के के सन्देश दिन चाहनुहुन्छ भन्ने विषयमा आज हामी वार्तालाप गर्नेछौँ। आउनुहोस्, श्रवण गरौँ आजको प्रतियोगिता। नमस्कार सर।
नमस्कार।
सर, यस्तो खालको कार्यक्रम महाविद्यालय परिसरमा गर्दाखेरि हामी विद्यार्थीहरूलाई के फाइदा हुन्छ?
तपाईँलाई एउटा त हुन्छ तपाईँलाई एवेरनेस र तपाईँहरूले यस्तै यही सब्जेक्टमा जोडिएकोले गर्दाखेरि चाहिँ यो जुन चाहिँ मनी सब्जेक्ट छ यो चाहिँ बहुतै चाखलाग्दो एउटा हुन्छ, इन्ट्रेस्टिङ हुन्छ।
हजुर
र मैले आज नानीहरूलाई ट्राई गर्दाखेरि उहाँले धेरै खुसियाली भएको छ जस्तो लाग्यो।
हजुर
र फर्दर उहाँहरूले अझै पनि यसमा हुन त्यो 15 दिनमा तपाईँले कम्ती सिक्नुभयो होला र अझै वर्कसप डिमान्ड गर्दैछ, त्यसमा अझै तपाईँहरूले धेरैवटा तपाईँहरूको यसमा तपाईँहरूको जुन चाहिँ संस्कृत छ त्यसमा धेरैवटा ल्याङ्ग्वेजमा तपाईँहरूले इम्प्रुभमेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। सर, हामी विद्यार्थीवर्गलाई तपाईँले चाहिँ नयाँ सन्देश के दिन चाहनुहुन्छ?
म यही सन्देश दिन्छु भाइले, जुन चाहिँ तपाईँहरूले अहिले अप्नाएको छ संस्कृत कलेजको संस्कृत सब्जेक्टमा र तपाईँहरूले यसमा चाहिँ यो खालि एउटा नोकरी नै पाउँछु भनेको त्यसको एउटा त्यसमा चाहिँ सीमित नराखेर तपाईँले ज्ञानको सीमित राखेर चाहिँ तपाईँको अवश्य नै तपाईँहरूको जुन चाहिँ यो सब्जेक्ट छ त्यो चाहिँ सफल हुन्छ जस्तो मलाई लाग्छ।
हजुर
तपाईँले यसमा एकदमै ध्यान दिएर काम गर्नुहुन्छ।
सर, अनि हामी विद्यार्थीवर्गहरूलाई चाहिँ जुन अरू कलेजमा है बसको एउटा एभाइलेबल छ र हामी महाविद्यालयमा छैन, यस विषयमा तपाईँ दुई शब्द के राख्न चाहनुहुन्छ?
यो बसको चाहिँ यस्तो छ, भाइहरूको अब कतिजना टाढोबाट आएको छ, यहाँ होस्टेलको सुविस्ता छ कि छैन।
हजुर
यदि होस्टेलको सुविस्ता छैन भने कलेजले डिमान्ड राख्नुपर्नेछ।
हजुर
र जस्तो हाम्रो यहाँ छेउछाउमा तपाईँको सिनियर सेकेन्डरी स्कुलहरू पनि छ, टिचर्सहरू बाहिरबाट आउने गर्छ, त्यो डिमान्ड अलरेडी हामीले एसएनटीमा लगाएको छ। र तपाईँहरूको पनि विद्यार्थीहरूको गुरुबाउहरूको टाढोबाट आउने असुविस्ता छ भने तपाईँले यो बसको लागि डिमान्ड राख्नुपर्नेछ।
हुन्छ सर। अब हामी सर अरू के छ भने नि यस जुन विद्यालयमा छ नि जुन यातायात अभियानमा यसले पनि यस हाम्रो सरकारले दिन चाहन्छ कि के हो?
हुन त यस्तो छ, अब यो एउटा कलेज भएकोले गर्दा तपाईँले देख्न सक्नुहुन्छ माथि बुर्तुकमा पनि छ कलेजहरू, तल हाम्रो के अरे सादुङतिर पनि छ है।
हजुर
त्यहाँ चाहिँ अब स्कुल कलेजको बस आफ्नै चल्ने गर्छ र त्यसको विषयको के कुरा छ हामी माथि यो हायर एजुकेसनमा कुरा गरेर यहीँ आफ्नै संस्कृत स्कुलकै एउटा बस चाहिँ हामीले प्रोभाइड गर्न सक्यौँ, अझै त्यो धेरै नै अब्बल हुन्छ जस्तो लाग्छ।
हजुर सर, अनि हामी विद्यार्थीवर्गले खेलकुद अभियानमा हजुर के सोच्नु भएको छ?
खेलकुद अभियान चाहिँ एउटा अब के छ भने अब आफ्नो स्वास्थ्यलाई अलिकति तन्दुरुस्त राख्नुको लागि चाहिँ हामीलाई यो प्ले ग्राउन्ड छ तपाईँको, हामीले पहिलादेखि अब यो एउटा यो तपाईँको एउटा सानो स्कुल हुँदै पनि ग्राउन्ड छ, त्यो ग्राउन्डलाई अपडेट भएको छैन र यो विषय लिएर पनि हामी कुरा गर्ने र तपाईँको त्यस्तो बास्केटबलको एउटा डिमान्ड छ, बास्केटबल कोर्ट बनाउने है, इन्डोर गेम्सहरूको तपाईँको त्यो त ठुलो केही कुरा छैन, त्यसमा ध्यान गर्न सकिन्छ र प्ले ग्राउन्डमा राख्ने त्यो खालको हामी यहाँ एउटा क्याम्पसमा राख्ने हामी कोसिस गर्छौँ।
हुन्छ, हामी यस सरसित अभियान गरिसक्यौँ। अब हाम्रो पासमा हुनुहुन्छ रुद्र सर, हामी उहाँसित पनि वार्तालाप गर्ने नै छौँ। नमस्कार सर। सर, यस्तो खालको कार्यक्रम शिविर महाविद्यालयमा गर्दाखेरि हामी विद्यालयलाई के फाइदा हुन्छ सर?
यो यस्तो खालको कार्यक्रमले विद्यार्थीहरूको बौद्धिक विकास हुन्छ,
नहीं तो हिसाब
हजुर
पूरा तो हिसाब तो देना पड़ेगा।
साथसाथै के पनि हुन्छ भनेदेखि हामीले के गर्नुपर्ने जीवनमा, एउटा विद्यार्थीले पछि समर्थ भएपछि के गर्नुपर्ने त्यसपछि त्यस दिशातर्फ मार्गदर्शन हुन्छ।
हजुर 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 सर, यस्तो खालको जुन कार्यक्रम गर्दाखेरि हामी विद्यार्थीलाई निकै फाइदा हुन्छ है। तर सर, यो संस्कृतले चाहिँ अब भविष्यमा कतिको फस्टाएर जाने जस्तो देख्नुहुन्छ सर?
संस्कृत के हो भनेदेखि भारतीय भाषाहरूको मूल भाषा भएकोले गर्दाखेरि कुनै पनि भारतीय भाषामा विकासको लागि, भाषिक विकासको
अच्छा, आपने इतना बता दिया है,
हजुर
लागि केही काम गर्नु पर्यो भने संस्कृतको शरण नलिकन त्यो गर्न सकिँदैन।
आपका
सर, हाम्रोमा जति पनि वेदहरू थिए त्यो वेदहरू पहिला जब यो जुन यो युद्ध भयो है देशमा, जुन यो ब्रिटिसहरू राणा शासनहरू त्यो चल्यो, अब त्यति बेला जुन हाम्रो वेदहरू बाहिरबाट ब्रिटिसहरू लगेर बाहिर लगेर रिसर्च गरेर तिनीहरू नयाँ नयाँ कुराहरू गरे र यो चाहिँ हामीले भारतमा रिसर्च गरेको थियो भनेदेखि हाम्रो भारत आज भारत हुन्थ्यो कि हुँदैन थियो सर?
ये हमें काम
अवश्य हुन्थ्यो।
थोड़ा मैं तो मेरे ख्याल से क्वेश्चन करना होगा, क्योंकि ये तो गवर्नमेंट का एक ही रूल तो होता है, तो मेरे
यहाँनिर के भयो भने प्रशासन सधैँ कुनै पनि कामको लागि प्रशासन चाहिँ एउटा के हुन्छ भनेदेखि मेरुदण्ड हुन्छ।
ध्यान रखना पड़ेगा।
हजुर
त्यो मेरुदण्डले कुन दिशातर्फ लगाउँछ र भारतीय यो प्रशासनिक व्यवस्था चाहिँ मोगल कालदेखि आएर यतापट्टि चाहिँ अर्काको हातमा गयो।
किसी 15 दिन दिया, हम तो जो आपने दिया है हमारा जाएगा तो एक लाख रुपए का सब 15 डेज का ही है।
त्यसले गर्दा यहाँको सम्पदासँग, यहाँको चिजबिजसँग, यहाँको बौद्धिक गरिमासँग उनीहरूले खेलवाड गरे।
अब गंगटोक जाएंगे, उसके बाद फिर हमारा नामची घूमने जाएंगे।
परिणाम के भयो भनेदेखि शोध गर्नुपर्ने चिजबिजहरूलाई यहाँ नगरेर बाहिर लग्यो र त्यो चाहिँ अब हामीले खोसेर यहीँ ल्याउनुपर्छ।
हजुर
त्यसका लागि चाहिँ आजको युगको आह्वान पनि छ।
सर, यो चाहिँ हाम्रो यो क्वेसन हाम्रो सम्पूर्ण संस्कृत विश्वविद्यालय बारनासीको लागि छ है।
शिव सर बोल रहे थे कि गीत भेजना पड़ेगा।
सर, त्यसलाई पनि अब जस्तै अरू स्कुलतिर लेप्चा पनि हालेको छ, भोटिया पनि सब्जेक्ट हालेको छ, इङ्ग्लिस त अलरेडी छँदैछ, हिन्दी नेपाली प्लस पनि छ है।
क्या क्या
अब यसलाई पनि अनिवार्य रूपमा चाहिँ सिबिएसई बोर्डतिर र संस्कृत एसयुतिर चाहिँ यसलाई पनि अनिवार्य रूपमा चाहिँ संस्कृत त्यहाँनिर चाहिँ हामीले हाल्यौँ भनेदेखि हामी विद्यार्थीको मस्तिष्कमा र आम सिक्किममा चाहिँ कस्तो कति फाइदा हुन्छ सर यसको?
क्या लास्ट हमने तो हमने सेटिंग करके कारपेट
संस्कृत भनिहाले, संस्कृत भाषा पढेको जानेको मान्छेले कुनै पनि भाषा सिक्न सजिलो पर्छ।
जो बिछाने
हजुर
त्यसले गर्दा यसलाई अनिवार्य गराइयो भनेदेखि
हजुर
पोखरा
एकतिरबाट देख्नेले चाहिँ के देख्छ भने यो अनिवार्य गरेर भार थपे भन्ने हुन्छ।
प्राइभेट
हजुर
तर त्यसो नभएर कुनै पनि भाषा सिक्न अङ्ग्रेजी, जर्मनी, यतापट्टि चिनिया, तिब्बती कुनै पनि भाषा सिक्नु
वही भेज देंगे। उनको पसंद मंगाया है।
हजुर
पर्यो भने संस्कृत जान्ने मान्छेले जति छिटो सिक्छ
यहाँ पर जो कारपेट होता है वो
हजुर
त्यतिको अरूले सिक्न सक्दैन। त्यसले गर्दा सबै भाषा सिक्नका लागि चाहिँ संस्कृत भाषाको जानकारी हुनु जरुरी छ।
अनिवार्य छ। सर, हामी विद्यार्थी महाविद्यालय विद्यार्थीले चाहिँ तपाईँ नयाँ सन्देश के दिन चाहनुहुन्छ?
महाविद्यालयका विद्यार्थीहरूलाई म के सन्देश दिन चाहन्छु भनेदेखि यो अध्ययन क्रमलाई तपाईँहरूले अध्ययनको दृष्टिकोणले, ज्ञानको दृष्टिकोणले अध्ययन गर्नुहोस् अनि यो एउटा पुरातनसँग नयाँ जीवनको संयोग गराउने जुन चाहिँ माध्यम छ त्यो ज्ञानलाई, यो संस्कृत भाषा, संस्कृत भनेको चाहिँ ज्ञानको विषय हो र यो ज्ञान चाहिँ भारतीय ज्ञान जुन चाहिँ हामीलाई विश्वका लागि सिकाउने माध्यम हो, त्यो चाहिँ यो छ।
शिवा सर कोई मर्जी बात नहीं है, तो हमने इतना टाइम है लेकिन चलाते पूरा जितना चीज है
र त्यसलाई तपाईँहरूले राम्ररी अध्ययन गर्नुहोस्, यसको गहिराईमा पुग्नुहोस् अनि यसको गहिराईबाट तपाईँहरूले फाइदा उठाउनुहोस्, आफू पनि फाइदा उठाउनुहोस्, समाजलाई, देशलाई र राष्ट्रलाई पनि फाइदा गराउन सक्नुहोस्, यो म कामना गर्छु।
नहीं, शिवाचार्य से बोलते हैं हमें नहीं इतना चाहिए।
सर, अब संस्कृत नि अब पहिला जति प्रचलित थियो, ऋषिमुनिहरूले कन्दमूलहरू खाएर उयो लेखेर आजसम्म ल्याउनु भएको छ है।
हाँ, छोटा मोटा 2000 से ऊपर नहीं करना है। हाँ ठीक ही है।
अब यहाँदेखि उता पनि यो रहन्छ सर, यो कर्मकाण्ड भनेर बुझ्छन् मान्छेले, कोही विद्यार्थीहरू स्कुल संस्कृत पढिसक्दा डराउँछन्, खालि इङ्ग्लिसहरू मात्रै जानुपर्छ, संस्कृतमा त त्यहाँ त खालि कर्मकाण्ड मात्रै पढाइ हुन्छ भन्छन्। यसलाई हटाउनको लागि चाहिँ अब के चाहिँ गर्नुहुन्छ?
त्यो चाहिँ के हो भनेदेखि हेर्नुहोस् भाइ, अहिले भारतमा उत्तर प्रदेशमा हिन्दीको माध्यमले, सिक्किममा अङ्ग्रेजीको माध्यमले, दक्षिण भारततिर अङ्ग्रेजीको माध्यमले अथवा त्यहाँका स्थानीय भाषाको माध्यमले एडमिनिस्ट्रेसन चल्छ।
हजुर
तर यहाँ सिक्किमकै मात्रै उदाहरण ल्याउँ, अङ्ग्रेजीमा हामी सबै अफिसका काम गर्छौँ,
नहीं नहीं, मैं तो याद नहीं,
हजुर
तर कुनै क्लासमा पनि अङ्ग्रेजी पढाएको हुँदैन,
नाम नहीं है।
हजुर
त्यस्तो नोटिङ लेख्न सिकाएको हुँदैन।
साथ में
त्यो चाहिँ भाषा मात्रै सिकेर आएर त्यहाँ गरेको हुन्छ। त्यस्तै संस्कृतमा पनि कर्मकाण्ड मात्रै गर्ने होइन, कर्मकाण्ड चाहिँ त्यो केही संस्कृत पढेकाहरूले गर्छन् भन्ने मात्रै हो।
वहाँ नहीं है, वहाँ नहीं होना। अब उसको दाम अब तपाईँले त यहाँ मालिकको दिनुपर्ने अब कति हो तपाईँहरूको भनाइ, कति दिनुपर्छ?
तर संस्कृतमा चाहिँ कर्मकाण्ड चाहिँ 1% हो, 99% चाहिँ ज्ञान हो।
हजुर
यो कुरा चाहिँ मान्छेलाई थाहा भएन। त्यो ज्ञानको कुरा चाहिँ छोडेर खालि कर्मकाण्ड मात्रै लिँदाखेरि यस्तो अँध्यारो भएको हो।
ल
त्यो 1%लाई चाहिँ छोड्नु होइन, 1%मा मात्रै भोलिनु चाहिँ हुँदैन, त्यो 99%तिर चाहिँ जानुपर्छ।
तपाईँलाई आएर राखेँ आज भोलि अहिले तपाईँलाई म सिङताम पुऱ्याउने व्यवस्था पनि गर्छु।
यो कुरा समाजलाई सिकाउनु पर्यो।
गाडी जानु भइहाल्यो।
सर, अब दर्शकहरूलाई तपाईँ चाहिँ नयाँ सन्देश के दिन चाहनुहुन्छ?
के गर्ने सब
हामी विद्यार्थी त पायौँ तपाईँकोबाट है, अब दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकलाई म के भन्न चाहन्छु भनेदेखि संस्कृत शिक्षाद्वारा आफ्नो र समाजको अनि राष्ट्रको भलाइको निम्ति संस्कृतमा के मार्गदर्शन छ त्यो अध्ययन गर्नुहोस्।
नभए त सिङताम पुग्ने व्यवस्था पनि गर्छु, मै गरिदिन्छु। म जानु छ अहिले।
यहाँ भएको अर्थशास्त्र, यहाँ भएको इतिहास, यहाँ भएको गणित, यहाँ भएको विज्ञानको अध्ययन गरेर समाज, देश र राष्ट्रलाई समृद्ध बनाउनु भन्ने यही सन्देश।
पऱ्यो नि।
हुन्छ दर्शकवृन्द, हाम्रो पासमा हुनुहुन्थ्यो रुद्र सर अहिले। हस् त दर्शकवृन्द, हाम्रो पासमा हुनुहुन्थ्यो रुद्र सर एवं सान्डुप सर। हामीले उहाँसँग के कस्ता ज्ञानहरूले उहाँले विद्यार्थी एवं दर्शकहरूलाई र संस्कृत विषयलाई पाण्डुलिपि विषय लिएर उहाँले अवगत गराइसक्नु भएको छ। र म हजुरहरूबाट ओझेल हुन चाहन्छु। क्यामेराम्यान बधु सापकोटा, वेदनीति सापकोटाबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। जयतु भारतम, जयतु संस्कृतम।